अहिले जो बसिरहेका छन् यी असफल भइसकेका, परीक्षण भइसकेका, कतै दिमाग नभएका, बुद्धि नभएका, कोही निकास निकाल्न नसक्ने र खालि देशको भार मात्रै, पब्लिक पदमा बसेर जनताको कर खाने भार होइन, भ्रष्टाचार गर्ने। तब यी सबै व्यक्तिहरूलाई चाहिँ अहिलेकै शासन सत्ताबाट चाहिँ अहिलेको व्यवस्थाबाट हटाएर यिनीहरूले चाहिँ पब्लिक पदमा बसिसकेपछि गरेको जो कुकृत्य छ त्यसको प्रतिफल पनि उहाँलाई दिनुपर्छ, सजाय पनि दिनुपर्छ। हेर्नु, हटाएर भगाएर मात्र भएन, म पब्लिक पदमा बसिसकेपछि यदि मैले समयअनुसार काम गर्न सकिनँ भने त्यसको जवाफदेही मैले दिनुपर्छ, यसलाई जवाफदेहिता दिन लगाउनुपर्छ। यो अवस्था सिर्जना गर्न सकिएन भने मलाई लाग्छ निकास आउँदैन। र अबको निकास भनेको अन्तरिम गभर्मेन्ट हो, अन्तरिम गभर्मेन्ट हो, अन्तरिम संविधान पनि हो र यो शासन व्यवस्था आजदेखि समाप्त हो। किनभने कसै मान्छेलाई पनि त्यसको छातीमा गोली हान्ने अधिकार सरकारलाई छैन। हामीले सरकार त हाम्रो पिउन हो, पाले हो, सरकारलाई हामीले हाम्रो सुरक्षाको लागि राखेको, हामीलाई गोली हान्न राखेको होइन। त्यसैले सरकारले जब कुनै कुकृत्य गर्छ भने हामीले बोल्न नपाउने, बोल्न पाउनुपर्छ। हामीले इलेक्सन गरिसकेपछि बोल्न पाउनुपर्छ। त्यसैले हाम्रो बोल्ने अधिकारमाथि कुण्ठित गर्यो। जो तपाईँ अहिलेको फेसबुक प्लेटफर्म, युट्युब प्लेटफर्म यो सरकारले क्रिएट गरेको र यो अन्तर्राष्ट्रिय जगत, मैले तपाईँलाई पहिलो अङ्कमा पनि भनेको थिएँ, जसै तपाईँले सूर्यलाई रोक्न सक्नुहुन्न, जसै तपाईँले हावालाई रोक्न सक्नुहुन्न, यो त फ्रीमा आएको हो नि। यो फेसबुक क्रिएट गर्न कति अरब पैसा लाग्छ नेपाललाई के थाहा छ यसको बारेमा? यो युट्युब क्रिएट गर्न कति पैसा लाग्छ नेपाललाई थाहा छ त्यसको बारेमा? गुगल क्रिएट गर्न कति पैसा लाग्छ? यो उनीहरूले क्रिएट गरेका हुन्। यदि हामीले गल्ती गर्यो भने नियमन त यही गर्न सकिन्छ नि। त्यसैले यो कुराहरूलाई सरकारले बिर्सेर काम गरेको हुनाले अहिलेको समस्या आइलागेको हो।